मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ अध्यक्षज्यूले हाम्रो साहित्यिक व्यक्तित्व कीर्ति शर्माज्यूलाई। मैले अघि आदरणीय साहित्यकार पुरुषोत्तम दाहाल उपाध्याय सरलाई आफ्नो शुभकामना राखिदिनु अनुरोध गर्छु। त्यस पछाडि हामी सम्मानित व्यक्तित्वतर्फ जानेछौँ।
मैले के गर्नुपर्ने भन्नुपर्ने? नमस्कार हजुर। खाना खाँदाखेरि सुन्न त सकिन्छ, खाना खाँदै सुन्दै गर्न पनि सकिन्छ। गोठाले कवि पुरुषोत्तम उपाध्याय दाहाल, म गदगद भएको छु। कहाँबाट उठाउँ यो जताततै पोखिएको आकाशलाई? कवि भन्छन् मलाई, मेरो कविताले कतै कामै गरेन, मेरो कविताले कतै कामै गरेन, गरिबको दुःख पीडा हर्दै हरेन, मेरो कविताले कतै कामै गरेन, गरिबको दुःख पीडा हर्दै हरेन। बादलबाट शब्द कविता कोर्थे, बादलबाट शब्द कविता कोर्थे। बादलबाट दुई चार शब्द लिएर कविता कोरेको, बादलले रिसायो। मान्न पनि हुँदैन हिजो आज। हेर्नुहोस् न, यहाँ त दान गर्नुभएको छ कति कति। बादलबाट शब्द कविता कोर्थे, घोर असारैमा झरी फर्दै फरेन। ताली मारिदिनुहोस् एकचोटि। भाइ पढेको छ, के गर्नु, आफू गोठामा बस्यो, गोठाला मान्छे, गोठाला चोर भनेर चोर लगाए। चारैपट्टि नदी छ, बिचमा टापु छ। अङ्ग्रेजीमा गाली गर्यो कान्छो भाइले, अङ्ग्रेजीमा गाली गर्यो कान्छो भाइले, अम्रो अठी प्राण त्याग्यो लाली गाईले। अम्रो खाएर गाईले प्राण त्यागेको देख्नुभएको छ होला? देख्नुभएको छैन? अङ्ग्रेजीमा गाली गर्यो कान्छो भाइले, अम्रो खाई प्राण त्याग्यो लाली गाईले। भ्रष्टाचारको भाइरस फैल्यो गाउँ गाउँमा, भ्रष्टाचारको भाइरस फैल्यो गाउँ गाउँमा, गोदाई खाई गोठा छोड्यो माइलो दाइले। गोले माइला दाइले चोर भनेर माइला दाइले। चितुवाको घरमा पिसाब चार पाउ टेकेर शौच जानुपर्छ, खोकी र खकारको शब्दले घरमा भूकम्प आउँछ। कसैको अगर दुर्भाग्यवश पत्नीको निधन भएको छ भने एकजना वृद्ध व्यक्तिले तिसारामा बसेर गाएको एउटा कविता म वाचन गर्न जाँदैछु। धेरै कविता हजुरहरूले सुन्नुभएको होला, बुढी कविता। तपाईँहरूले लगभग 17,000 सेयर गरेर 8,000 कमेन्ट गर्नुभएको बुढी कविता। ताली मारिदिनुहोस् एकचोटि। अनि अब कसरी लेख्न हामी कविता? असमिया पढ्ने मान्छे हामी असमियामै लेख्छौँ, तपाईँले अलिकति प्रोत्साहन दिनुभयो भने नेपालीमा लेख्छौँ। तँ त गइहालिस्, एक मुठी तातो पानी दिने कोही छैन बुढी। छोरो अफलाइनमा, छोरी अनलाइनमा, बुहारी चुनावमा व्यस्त, नाति नातिना भिडियो गेममा, म ओछ्यानमा, एक मुठी तातो पानी दिने कोही छैन बुढी। तँलाई मैले तारिदिए जस्तो लाग्छ, तँलाई मैले तारिदिए जस्तो लाग्छ। स्वर्गमा हो सायद, यतातिर नहेरे है, यता हेरे पनि बडा रुमौलो छ मेरो मन। काका कुल झैँ भएको छु म अब, काका कुल झैँ भएको छु म अब। तिर्खा लागे म सम्झिन्छु, मेटिन्छ प्यास सिक्कै, एक मुठी तातो पानी दिने कोही छैन बुढी। 10 दाम र आखुरी दान पनि गरिदिए गुरुले मेरो, 10 दाम र आखुरी दान पनि गरिदिए गुरुले मेरो। छोरी आएदेखि छोरीले तातो पानी खाने थर्मस ल्याइदिएकी थिए, हात खर्च पनि दिएर गए। के गर्नु यो पैसाले, बरु माथि नै जाने इच्छा गर्छु। हाम्रो बिहेमा जुवा खेल्दा र दही खुवाउँदा पनि तैँले नै जितेको याद आउँछ बुढी। हाम्रो बिहेमा जुवा खेल्दा र दही खुवाउँदा पनि तैँले नै जितेको याद आउँछ बुढी। जीवन युद्धमा पनि तैँले बाजी जितिस्, त गइहालिस्। कसलाई सुनाउ म यो मनको बह, कसलाई सुनाउ म यो मनको बह। मलाई तैँले त्यो चिल्लो लाउने सिल्भरको फोटो हो, मलाई तैँले त्यो चिल्लो लाउने सिल्भरको फोटो हो। कुचिएर नानीहरू धुलो माटोमा भात भात खेल्छन्। हेरिरहन्छु म झ्यालबाट, हेरिरहन्छु म झ्यालबाट, एक मुठी तातो पानी दिने कोही छैन बुढी, एक मुठी तातो पानी दिने कोही छैन बुढी। धन्यवाद। हामीहरू मैले मोहन पुरीजीसँग आयौँ, हामी दुईजना, तपाईँले पनि पुरस्कार दिनुभयो। यो बहुत उर्वर भूमि जस्तो लाग्छ। मेरो पातको भिरभिरे म केही जानकारी दिन चाहन्छु। यो पुस्तकमा लिमबहादुर सरको चारैवटा उपन्यास छन्। चारैवटा उपन्यास सङ्ग्रह गरेर लिमबहादुर सरको वर्षाई अतिरिक्त ब्रह्मपुत्रको छेउछाउ र यो पुस्तक हामीले ल्याएका छैनौँ। हजुरहरूलाई भविष्यमा एकदम यो सङ्ग्रह गर्ने खालको पुस्तक छ लिमबहादुर छेत्री उपन्यास समग्र। पछि तपाईँलाई चाहिए बिन्दु दाहालज्यूलाई भन्नुहोला, हामीले जथासक्दो 8-10 वटा यहाँ उपलब्ध गराउने प्रयास गर्नेछौँ। त्यसपछि अर्को लिमबहादुर छेत्री व्यक्ति एक स्मृतिले यो हालैमा हामीले प्रकाशित गरेका छौँ। यो पनि हामीसँग पुस्तक अहिले कम्ती छ, भविष्यमा चाहिए तपाईँको लाइब्रेरीको निम्ति हामी दिनेछौँ। यो पुस्तक पनि एकदम अतुलनीय पुस्तक छ, जानकारी दिएको मैले। यो पातको भिरभिरे हो मेरो पहिलो पुस्तक, एउटा ताली मारिदिनुहोस् त। यो पुस्तक निस्किँदा यो दमक्कै यसमा प्रेरणा छ। दीपक सुवेदीजीले अथक कष्ट गरेर काका किताब निकाल्नुहोस्, किताब निकाल्नुहोस् भन्दा मेरो पहिलो कृति दीपक सुवेदीज्यूकै तत्वावधानमा उहाँकै प्रेरणामा निस्किएको र तपाईँहरूको योगदान छ। सुगन्धी माटो मोहन सुवेदीज्यूको बहुत चर्चित कविता हो, जहाँ अहिले पुरस्कार दियौँ हामीले मोहन सुवेदीज्यूलाई। उहाँको यो पुस्तक बडा सुन्दर छ। अर्को एउटा मेरो हालै निस्केको आमाको लुडकन, भर्खर निस्केको। आमाहरूको कानमा सुनको मुन्द्री लाउने आमाहरूको इच्छा हुन्थ्यो। बहुत गरिबी थियो। प्राय आमाहरूले कानको त के सुनको त के चाँदीको पनि मुन्द्री लाएनन् होला। बजारे लुड्कना लाएर नै आमाहरूले सुन्दर हुन्थे। र त्यो बजारे लुड्कना लाएर आमाहरूलाई हुर्काए। आमाले बजारमा गएर लगाएको बजारे लुड्कनाको जब जब रङ्ग गएर, जब जब पहेँलो रङ्ग गएर सेतो हुँदै गयो। छन् हाम्री आमा उज्यालो देखिँदै गइ नै जान्छ। कति उज्याली हाम्री आमा, कति उज्याली हाम्री आमा। माउलाको हजुरबाले सुनको लुड्कना दिन्छु भन्नुहुन्थ्यो, घरको बुबाले चाँदीको लुड्कना दिन्छु भन्नुहुन्थ्यो। गरिबीको कारणले कसैले केही दिन सकेनन्। आमाले कानमा सिङ्गा लगाउनुहुन्थ्यो, आमाले कानमा सिङ्गा लगाउनुहुन्थ्यो। आमाको कानमा जब घाउ हुन्थ्यो, जङ्गलको घरबाट म फुटी मागेर ल्याइदिन्थेँ, आमाले लगाउनुहुन्थ्यो। बाँसको सिङ्गा लगाएको आमाको चेहरा थियो कति उज्यालो थियो नि कान्छा। पुण्यको उभाएको जुन कस्तो लाग्छ कान्छा तिमीलाई, पुण्यको उभाएको जुन कस्तो लाग्छ कान्छा तँलाई। मलाई त आमाले पैसामा लगाएको गोलो निधारको सिन्दुरको टिको जस्तो लाग्छ। मलाई त आमाले पैसामा लगाएको गोलो निधारको टिको जस्तो लाग्छ। पुण्यको उभाएको जुन कस्तो लाग्छ कान्छा तँलाई। अन्तिममा एउटा कविता, लामो समय गर्दिनँ, आमा कविता। अन्तिममा तपाईँहरूले भन्नुभयो मेरो कविता थुप्रै छन्, म हँसाउन सक्छु, रुवाउन सक्छु, पल्टाउन सक्छु, गोठाले कवि। राम्ररी दाउन हालेर पकाएको सेलरोटी, राम्ररी दाउन हालेर पकाएको सेलरोटी, बिदामा खुवाउन राखेको ढक्क जामेको दही, बिदामा खुवाउन राखेको ढक्क जामेको दही, जाडोमा खुवाउन राखेको बोतलमा राखेको मह, घानीमा पेलेको तोरीको तेल, घानीमा पेलेको तोरीको तेल, खल्ती र तामाको अचार, खल्ती र तामाको अचार पाइँदैन हिजोआज कतै, पाइँदैन हिजोआज कतै, किनकि आमा हुनुहुन्न आज, किनकि आमा हुनुहुन्न आज। जसको आमा हुनुहुन्छ भाग्यमानी हुनुहुन्छ, जसको आमा हुनुहुन्न याद गर्नुहोस्। र म त बहुत खुसी छु, मैले मेरो गुरु मोहन श्रीजीको लिएर आएँ, यहाँहरूले बोलाइदिनु भयो विभूतिहरूले, र यो यात्रा निरन्तर होस्। तपाईँहरू पनि आसाम आउनुहोस्, आसाम घुम्नुहोस्, कामाख्या दर्शन गर्नुहोस्, ब्रह्मपुत्रको छेउमा अध्ययन गरौँ। यहाँ पनि बहुत लेखकहरू हुनुहुन्छ, हामी धन्य छौँ। आज समय कम्ती छ, हामी काव्य गोष्ठी पनि गर्दै जानेछौँ र आजलाई यति नै। धन्यवाद। तपाईँहरूको माया र यसले हामीहरूलाई यस्तो तरिकाले उज्यालो पारेको छ। हामी ऊर्जा लिएर जान्छौँ। हामी त अब बस्दै नहुने भयो, हामीले लेख्नै पर्ने भयो, समाजका लागि लेख्नै पर्ने भयो, कलम चलाउने भयो। हामीमा तपाईँहरूले यो पुरस्कार दिएर हामीमा दायित्व ज्यादा बढाइदिनु भएको छ। हामी सिमाना नाघेर, कुनै सिमाना नदेखेर हामीहरू साहित्यको सेवा गर्नेछौँ। धन्यवाद। यही बरु मजा रहेछ है माइकभन्दा त। आवाज ठिकै छ नि मेरो, माइक नभए पनि सुन्नुभयो नि, ठिकै छ नि। गोठको दुध खाएको मान्छे। ल धन्यवाद, नमस्कार।
मेरो पनि दिएर जान्छु। साहित्य कला
धन्यवाद। अब हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी सम्मानित व्यक्तित्वको केही मन्तव्यहरू सुन्नेछौँ, केही शुभकामना मन्तव्यहरू सुन्नेछौँ र हामीले यो माइक पर्खिन थाल्यौँ भने समय ढिलो हुनेछ। त्यसैले अब केही शुभकामना राखिदिन लागि, आफ्नो मन्तव्य राखिदिन हुनका लागि सम्मानित व्यक्तित्व मिना अधिकारीज्यूलाई म अगाडि आमन्त्रण गर्छु र उहाँले केही शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू, दिदीबहिनी सबैमा म मिना अधिकारीको तर्फबाट हार्दिक नमन गर्दछु। मलाई यसरी यस कार्यक्रममा सम्मानित गर्नुभयो, यसको लागि धेरै धेरै आभारी छु। समय थोरै छ र मैले थोरै नै बोलेँ। धन्यवाद।
र सम्मानित व्यक्तित्वहरूबाटै शुभकामना राख्ने क्रममा भवानी मिश्रबाट पुरस्कृत हुने स्रष्टा वासुदेव पाण्डे सरलाई म अगाडि आएर आफ्ना केही शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यही मौकामा साउन्ड सिस्टममा केही समस्या आएको छ। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य महानुभावमा यथोचित साहित्यिक अभिवादन व्यक्त गर्न चाहे र कार्यक्रममा अहिलेसम्म धीरतापूर्वक कार्यक्रमलाई श्रवण गरी बस्नुभएका यहाँहरू सबैलाई साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। साहित्यले जोड्छ, जोड्न माटो पनि चाहिन्छ र बाटो पनि चाहिन्छ। साहित्य कला यस्तो बाटो हो जसले जोडेको छ, सुदूर पश्चिमलाई सुदूर पूर्वसँग जोडेको छ। अर्को गौरवको कुरो, साहित्य क्षेत्रका दिग्गज मानिसहरूका अगाडि आएर सम्मानित हुन पाउनु पनि मेरा लागि अझ गौरवको क्षण हो। मसँगै सम्मानित हुनुभएका सम्पूर्ण अग्रस्रष्टाहरूमा एकमुष्ट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्छु। साथै यस्ता कार्यक्रमहरूले निरन्तरता पाओस्, साहित्यका क्षेत्रमा समय दिन सक्ने, लगानी गर्न सक्ने, खट्न सक्ने मान्छेहरूको अभाव हुँदै गएको छ। विशेष गरी भञ्जन क्षेत्र, भत्काउने क्षेत्र बलियो भएको बेला कला, साहित्य आदि जो कमजोर हुँदै गएका छन् तिनलाई जगेर्ना गर्नु हामी सबैको दायित्व हो, किनकि भाषा सभ्यता रहेन भने हाम्रो विगत हराउँछ, विगत हरायो भने यसलाई हाम्रो एउटा महत्त्वपूर्ण पाटोलाई बिस्तारै नामेट गर्दै लैजान्छ। त्यसकारण साहित्य, कला, सङ्गीत यो क्षेत्रमा हाम्रो प्रतिबद्धता जरुरी देखिन्छ र पुरस्कृत स्रष्टाका रूपमा मलाई छान्नुहुने निर्णायक मण्डल, सिङ्गो संस्था, संस्थासँग आबद्ध महानुभावहरू र कार्यक्रममा पाल्नुहुने यहाँहरू सबैप्रति म सुदूरपश्चिमेली स्रष्टाको तर्फबाट, व्यक्तिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र भोलिका दिनमा पनि यसरी जोडिने अवसर मिल्नेछ र हाम्रो साहित्यिक यात्राले निरन्तरता पाउनेछ भन्ने शुभभाव व्यक्त गर्दै आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अब हामी शुभकामना मन्तव्यमै छौँ र शुभकामना मन्तव्य राखिदिन हुनका लागि भवानी मिश्र अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्ने सम्मानित व्यक्तित्व वरिष्ठ साहित्यकार मोहन सुवेदीज्यूलाई अगाडि आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते नेपाल। नमस्कार सबैजनामा। आदरणीय सभाध्यक्ष महोदय, प्रमुख विशिष्ट अतिथिहरू, सम्मानित निर्णायक मण्डली, प्रिय साहित्यिक वर्ग, प्रिय सर्जकवृन्द, सञ्चारकर्मी तथा यहाँ उपस्थित रहनुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई मेरो नमस्कार, शुभकामना र हार्दिक श्रद्धा टक्राउँदछु। आजको यो गरिमामय अवसरमा साहित्य कला सङ्गम दमक झापाद्वारा परिचालित भवानी मिश्र अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्नु मेरो जीवनको अत्यन्त महत्त्वपूर्ण र भावुक क्षण हो। यो केवल एउटा पुरस्कार होइन, यो मेरो लेखन यात्राको सङ्घर्ष, संवेदना, विश्वास र निरन्तरताको स्वीकृति हो भन्ने मलाई लाग्दछ। यस सम्मानले मलाई गर्वभन्दा बढी जिम्मेवारीको बोध गराएको छ। साहित्य कला सङ्गम झापा नेपाल जस्तो प्रतिष्ठित संस्थाबाट यस्तो अन्तर्राष्ट्रिय स्तरको सम्मान प्राप्त गर्नु मेरो लागि विशेष अर्थ राख्दछ। यो संस्थाले सृजनशीलताको सम्मान गर्दै भाषा, भूगोल र सीमाहरूलाई पार गरेर साहित्यिक चेतनालाई एउटै सूत्रमा बाँध्ने प्रयास गरिरहेको छ। यसका लागि म संस्थाका सम्पूर्ण सदस्यहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। म विशेष यहाँ लामो वक्तव्य राख्न चाहन्न, किनभने यहाँ परिवेश पनि छैन अनि समयको पनि पाबन्दी छ। त्यसैले एउटा कुरो यहाँ म भन्न चाहन्छु कि भारत र नेपाल बीचको भाषिक र साहित्यिक सम्पर्क धेरै पुरानो, गहिरो र बहुआयामिक छ। यी दुई देश बीचको सांस्कृतिक मर्यादा, धार्मिक परम्परा र ऐतिहासिक सम्बन्धका कारण भाषा र साहित्य निरन्तर आदान प्रदानमा रहेका छन्। भारत र नेपालका साहित्यकारहरूबीच व्यक्तिगत अथवा संस्थागत रूपमा गहिरो सम्बन्ध रहँदै आएको छ। भारतको भूमिमा बसोबास गर्ने नेपाली भाषी लेखकहरूले पनि नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका छन्, जसको एउटा सुदीर्घ इतिहास लिपिबद्ध छ। भारतवर्षका विभिन्न विश्वविद्यालयहरूमा नेपाली भाषा र साहित्य पढाइन्छ र नेपालमा पनि हिन्दी तथा अन्य भारतीय भाषाहरूको अध्ययन गरिन्छ। पुस्तक प्रकाशन, अनुवाद, साहित्यिक गोष्ठी र संस्था मार्फत दुवै देशबीच साहित्यिक सहकार्य भइरहेका छन्। आजको डिजिटल युगमा, यो युगमा सामाजिक सञ्जाल, अनलाइन पत्रिका, ब्लग आदिले नेपाल भारत बीचको भाषिक र साहित्यिक सम्पर्कलाई अझ तीव्र बनाएको छ। नयाँ पुस्ताले दुवै देशका साहित्यलाई सजिलै अध्ययन गर्न सकिरहेका छन्। त्यसैले भारत र नेपाल बीचको भाषिक र साहित्यिक सम्बन्ध केवल छिमेकीपनको परिणाम होइन, यो साझा इतिहास, संस्कृति र पहिचानको प्रतिफलन हो। यस सम्बन्धले दुवै देशको साहित्यलाई समृद्ध बनाउँदै भविष्यमा अझ सुदृढ बनाउने सम्भावना छ। अन्तमा म पुनः साहित्य कला सङ्गम झापा नेपाल समितिका सम्पूर्ण सदस्यहरू तथा यस कार्यक्रममा संलग्न सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो सम्मानले मलाई अझ इमान्दारी, संवेदनशीलता र जिम्मेवारीका साथ लेखिरहन प्रेरित गर्नेछ। मेरो कलमलाई सधैँ सत्य, न्याय र मानवताको पक्षमा समर्पित गर्नेछ भन्ने म यहाँहरूको समक्ष व्यक्त गर्दछु। भारत र नेपाल बीचको भाषिक र साहित्यिक सम्पर्क धेरै पुरानो, गहिरो र बहुआयामिक छ। यी दुवै देश बीचको सांस्कृतिक मर्यादा, धार्मिक परम्परा र ऐतिहासिक सम्बन्धका कारण भाषा र साहित्य निरन्तर आदान प्रदानमा रहेका छन्। नेपाल र भारतका साहित्यकारहरूको बीच व्यक्तिगत अथवा संस्थागत रूपमा गहिरो सम्बन्ध रहँदै आएको छ। भारतको भूमिमा बसोबास गर्ने नेपाली भाषी लेखकहरूले पनि नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका छन्, जसको एउटा सुदीर्घ इतिहास लिपिबद्ध छ। भारतवर्षका विभिन्न विश्वविद्यालयहरूमा नेपाली भाषा र साहित्य पढाइन्छ र नेपालमा पनि हिन्दी तथा अन्य भारतीय साहित्य अध्ययन गरिन्छ। पुस्तक प्रकाशन, अनुवाद, साहित्यिक गोष्ठी र संस्था मार्फत दुवै देशबीच साहित्यिक सहकार्य भइरहेका छन्। आजको डिजिटल युगमा सामाजिक सञ्जाल, अनलाइन पत्रिका, ब्लग आदिले भारत र नेपाल बीचको भाषिक र साहित्यिक सम्पर्कलाई अझ तीव्र बनाएको छ। नयाँ पुस्ताले दुवै देशका साहित्यलाई सजिलै अध्ययन गर्न सकिरहेका छन्। त्यसैले भारत र नेपाल बीचको भाषिक र साहित्यिक सम्बन्ध केवल छिमेकीपनको परिणाम होइन, यो साझा इतिहास, संस्कृति र पहिचानको प्रतिफलन हो। यस सम्बन्धले दुवै देशको साहित्यलाई समृद्ध बनाउँदै भविष्यमा अझ सुदृढ हुने सम्भावना देखिन्छ भन्ने आशा राख्दै सबैजनालाई म हार्दिक शुभकामना र बधाई टक्राउँदै मेरो छोटो वक्तव्य म यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद मोहन सर, उहाँले आफ्ना शुभकामना मन्तव्य लिपिबद्ध रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब यस पछाडि आफ्नो शुभकामना मन्तव्य राखिदिनु भन्नको लागि राणा भीम खतिवडा सरलाई म हार्दिक अनुरोध गर्दछु। सबैजनालाई भित्र बसिनुको अनुरोध। हामी कुरा गरिरहेका छौँ। अतिथिहरूले बोल्नुभएको कुरा हामी धेरै सुन्ने सबैजनालाई शान्त भइरहन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालकज्यू, सभाका अध्यक्ष, सङ्गमका अध्यक्ष आदरणीय मुख्य दर्शकज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि मेरा अग्रज गङ्गाज्यू र आज सम्मानित हुनुभएका एकजना मेरा मित्र, अरू मेरा अग्रज र अग्रजा, सम्मानित र पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरूमा पर्दापण सँगसँगै यो गर्मीमा हामीलाई अगाडि राखेर पछाडि चाहिँ टन्न खाइरहनु भएको छ, नबोलिदिनुहोस् बरु। अब हामी धेरै बोल्दैनौँ, नबोल्नेले देश चलाउन थाले बेलामा बोल्नेले झन् बिगार्नु हुँदैन, थाहा छ। जम्मा तिनवटा प्रस्ताव राख्छु आज, यो भाषण पनि गर्दिनँ, तिनवटा प्रस्ताव राख्छु, त्यो तिनवटा प्रस्ताव मानिदिनु होला। आयोजकले मानिदिने कुरा, अन्त पनि हामी आयोजक हुन्छौँ। आजको हामी श्रोता, आजको हामी अतिथि, आजको हामी अभ्यागत, आज हामी उपस्थित हौँ। अर्का ठाउँमा जाँदा हामी आफ्नो ठाउँका हिरो, आफ्नो ठाउँका प्रमुख मान्छे हौँ। त्यसैले यहाँ हामीलाई आज सम्मान गर्ने, पुरस्कृत गर्ने काम जुन संस्थाको तर्फबाट भएको छ, लाग्छ यस्तो कि सरकारले बाँकी राखेका, हेर्न बाँकी राखेका वर्ण विन्यासहरू मात्रै हेर्न पाए हुन्थ्यो। यस्ता सामुदायिक तहबाट, जनताको तहबाट निर्माण गरिएका संस्थाहरूले तर सिँगै वर्ण विन्यास बिग्रिएको छ समाजको। काठमाडौँको वर्ण विन्यास झन् नराम्ररी बिग्रिन थालेको छ, चित्त बुझ्दैन मान्छेहरूलाई, के चाहिँ गर्ने त?
कसै न कसैले त प्रारम्भ गर्नु पर्यो, चित्त त कसै न कसैको दुख्छ, तर कवि लेखक कलाकारहरूले दुखेका चित्तहरू जोडिदिन्छन्। मैले तिनवटा कुरा गरौँ भनेको चाहिँ स्रष्टाहरूका लागि अथवा हाम्रा आफन्तहरूका लागि आमाले त मान्नुहुन्न, तर एउटा बलात्कार गर्ने मान्छे पनि मरिसकेपछि के हुन्छ? स्वर्गीय। एकदमै साधु सन्त महन्त थियो, त्यो पनि स्वर्गीय हुन्छ, लेखक कलाकार पनि स्वर्गीय हुन्छ भने कि त्यसलाई कीर्तिशेष भनौँ कि त्यसलाई के भन्नुपर्छ, निधन मृत्युभन्दा चर्को जस्तो बुझिन्छ। त्यसैले कामशेष भनौँ नामशेष भनौँ, यो स्वर्गीय भन्ने शब्द प्रयोग नगर्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहने कुरा एउटा भने पहिलो कुरा। दोस्रो कुरा, यसमा कति राम्ररी यहाँ पुरस्कार अर्पण समारोह लेखिएको रहेछ, तर हामी ढुकिहाल्छौँ। पुरस्कार सम्मान भनेको चाहिँ वितरण भन्ने होइन, त्यो चाहिँ एक एक किलो चामलहरू थुप्रै मान्छेहरूलाई गरिब दुखीलाई गर्ने वितरण हो। त्यो जसको नाम भन्नुहुन्छ, जसको काम भन्नुहुन्छ, जसलाई सिन्दुर लगाइदिनु भएको छ, अबिर टिका लगाइदिनु भएको छ, सम्मान गर्नुभएको छ, त्यसलाई चाहिँ अर्पणै गरे हो। वितरण शब्द पटक्कै त्यसलाई चाहिँ गएलै गरिदिउँ, त्यसलाई आउट नै गरिदिउँ भन्ने अर्को एउटा कुरा हो। र त्यसै गरेर अर्को एउटा मैले होइन, मभन्दा अग्रजहरूले भन्ने गरेको र हामी चाहिँ चिप्लिरहन्छौँ। म यहाँहरू सबैलाई यस्तो गर्मीमा पनि टन्न खाँदै भए पनि हाम्रा कुरा सुन्दै हुनुहुन्छ, यहाँलाई धन्यवाद भन्न चाहन्छु। पहिले भन्नु आज चाहेर, त्यसैले चाहन्छु भन्ने कुरा मञ्चहरूबाट बयन गरिदिउँ। त्यसलाई आजदेखि उता प्रयोग नगरौँ। चाहन्छु होइन, म यहीँ गर्छु, यी भेला भइएको छ, फेरि यस्तो बेला कहिले होला, अर्को पटक होला, चाहने र छोड्ने नगरौँ। यिनीहरू म त्यो समर्पण गर्छु, म धन्यवाद दिन्छु, धन्यवाद भन्छु भन्दा अलिक ठाडो ठाडो सुनिँदो रहेछ र हामी चाहिँ धन्यवाद दिन चाहन्छु भनेर हिँड्दा रहेछौँ। नचाहौँ, यी दिइहालौँ, आज चाहियो भने अर्को दिन कहिले दिने हो दिने हो भनेर आज उपस्थित नहुनुहुने, कतिपय हामीलाई ज्ञान गुणका कुरा दिनुहुने कतिपय अग्रजहरू छुट्नु भएको पनि छ। हामीले यति राम्रा कुरा सुन्यौँ यति बेर। धेरै जसो मलाई लागेको कुरा चाहिँ कपाल सेतो भएर केश सेतो भएर मात्रै पनि हुँदैन, कामले चिनिनुपर्छ भनेर एउटा दायित्वको भारी बोकाउनका लागि यो सम्मान, यो पुरस्कार, यो चाहिँ दायित्व बोध गर है भन्नका लागि दिएको होमवर्क हो, यो गृह कार्य हो। एउटा कुरा चाहिँ पक्का छ, तपाईँ लेख्नुहुन्छ भने कमजोरी गर्नुहुन्छ, काम गर्ने मान्छेका त्रुटि हुन्छन्। राज्यमा पनि काम गर्न थाल्यो कसैले भने अनि मजाको विरोध सुरु हुने भनेको कामका लागि मात्रै आलोचना हुन्छ। जब काम गर्नु भएन भने अनि त्रुटि हुँदैन। मुखदर्शक अध्यक्ष हुनुहुन्छ, एक ठाउँ दीर्घ छ मुखदर्शक, अर्का ठाउँ ह्रस्व छ मुखदर्शक, के चाहिँ हो भनेर नानीले सोद्धा के भनिदिने मैले? त्यसैले सावधानी त हरेक ठाउँमा अपनाउनु पर्ने हुन्छ नै। हामी त शब्दका मान्छे, शब्दमै मात्रै कुरा पनि हुँदो रहेछ, समाजका पनि मान्छे, लेखक कलाकार पनि अब मन्त्री भएका छन्, लेखक कलाकारहरू पनि अब सांसद भएका छन्, लेखक कलाकारहरू अब नेता हुन खोज्दा खोज्दै राज्य सञ्चालन गर्न सक्ने भएका छन्। त्यसैले हीनता बोधी चेतना राखिरहनु पनि हुँदैन। हामीले लेख्ने कुरा समाजकै लागि हो, हामीले लेख्ने कुरा हाम्रै लागि हो, हामी जस्तै मान्छेका लागि हो, अझ हामीभन्दा पनि कमजोरहरूका लागि हो। कमजोरलाई उठाइयो भने मात्रै सन्तुलन बन्ने हो नि। मैले लेखेको कुरा मेरै लागि मात्रै हुन्छ भने म संस्कृतमै लेख्थेँ नि बरु, संस्कृतको त बुझ्दैन मान्छेले। अतः परम मया यदि अधुना अत्रैव संस्कृते उच्यते किमपि संस्कृते किमपि कथ्यते कवितां विधीयते तर्हि कः जानाति न कोपि जानाति। हर हर महादेव भन्यो भने मात्रै हुन्छ। छैनन् कृष्ण जानुभयो वृन्दावनमा भन्यो भने नाच्न मन लागिहाल्छ। हाम्रा कविताहरू कठोर बन्नु हुँदैन, हाम्रो सिर्जना कठोर बन्नु हुँदैन, समाजका लागि हो रहेछ। त्यसैले समाजले थाहा पाएछ। मुखदर्शकहरू त प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, सङ्गम त प्रतिनिधि संस्था मात्रै हो, हामी त समाजका लागि काम गर्दा रहेछौँ नि। त्यसैले समाजका लागि काम गर्ने आज उपस्थित 150-200 हामी सबै जति छौँ, हामी सबै पुरस्कृत भएको मलाई अनुभव भएको छ। हामी प्रतिनिधि पात्र मात्रै हो, हामी सबैको काम नत्र यो गर्मीमा पसिना चुहाउँदै कसले के दिन्छ र हामी भेला हुन्छौँ। सबै मान्छेहरूले चेतना भनेको सकारात्मक हुनुपर्छ भन्ने लाग्छ। जति धेरै बोल्यो त्यति छिटो काम बिग्रिन्छ। त्यसैले कम बोल्दा पनि काम हुँदो रहेछ, जनतालाई सन्देश पनि थोरै बोलेर दिन राम्रा कुरा त लिनु पर्यो नि त, जेबाट भए पनि थोरै बोलेर पनि सन्देश दिन सकिँदो रहेछ, थोरै बोलेर पनि काम हुन सक्दो रहेछ। भाषण गर्दा गर्दै बिग्रियो, भाषण धेरै बोलेर बिग्रिएको ठाउँ कहाँ हो भनेर दमकमा उभिएर भन्यो भने अप्ठ्यारो मान्ने समाजमा भावना छ। त्यसैले राम्रा कुरा गर्नका लागि, असल मान्छे बन्नका लागि हामीले दसैँमा दिएका आशीर्वादहरू पनि परिवर्तन गर्नु पर्ला कि जस्तो लाग्न थालेको छ। ठिक्क समयसम्म बाँच, चिनी रोगी भएर च्याँ च्याँ ठाँ गर्दै नयाँ सन्ततिलाई दुःख दिँदै कति बाँच्नु होला, चिन्ता त्यहाँनिर हुन्छ। अहिले त ठुल्ठुला कुरा गरिन्छ, जब कमजोर हुन्छ, कमजोर हुनेहरूका पक्षमा बोल्न पाए कति राम्रो हुन्थ्यो भन्ने अनि तब लाग्छ। त्यसैले जेसुकै होस्, समाजको लागि बोल्नेहरूका लागि हामी सबैलाई साहित्य कला सङ्गमले आज जसरी हामीलाई प्रतिनिधि पात्र छनौट गरेर दायित्व बोध गर है अब भनेर अग्रजहरूलाई सँगै राखेर हामी समकालीनहरूलाई पनि सुदूरपश्चिमबाट पद्य साहित्यमा निकै राम्रो एउटा पकड बनाएर, पहिचान बनाएर धेरै सन्देशमूलक प्रेरणास्पद काम गरिरहने युवा सर्जकलाई यहाँ सम्मान र पुरस्कार अर्पण गरेको छ। यो सन्देश पनि जाने हो। कतिपय ठाउँमा विकृति पनि छ। हामीले लगाइराखेका, ओढिराखेका यी एक प्रकारले भन्ने भने यी कपडाहरूलाई नाम जे दिनुहोस्, यसको साटासाट गर्ने विकृति पनि छ। तपाईँ हामीले पटक पटक उत्तर दिनु परेको छ। हामी त्यो बिक्रीबाट मुक्त हुनका लागि संस्थाले जसरी छनौटको प्रक्रिया अप्नाएको छ, मलाई खुसी लागेको छ। सकेसम्म तटस्थ भएर काम गर्ने जुन एक प्रकारको परीक्षणबाट यो संस्थाले आफूलाई उत्तीर्ण भएको, राम्रो गरी अगाडि बढेको भनेर अरू समर्थकहरूले, शुभचिन्तकहरूले जुन आशय व्यक्त गर्नुभएको छ, त्यो खुसीको कुरा हो। म हामी सबैका तर्फबाट भनिरहन हाम्रो त छँदैछ, हामी उपस्थितहरूका तर्फबाट पनि यो संस्थाको गरिमा, यसको प्रतिष्ठा निरन्तर रहिरहोस् र यस्ता कार्यक्रमहरूमा नयाँ पुस्तासम्म जान सक्ने खालका कार्यक्रमहरू पनि सङ्गमले ल्याओस्। नयाँ पुस्ता भनेको किशोर पुस्ता हो। अब किशोर पुस्तासम्म कसरी जाने भन्ने बारेमा बहस र विवादहरू चलाउँ। यसै गरेर आज त हामीले कविहरूका कविता सुन्न पाएनौँ। आज त हामीले एक प्रकारले वार्षिक कार्यक्रम महोत्सव सम्पन्न गर्दा गर्दै दिन बिताउनु पर्यो। यो एउटा संस्थाको बाध्यता पनि हो। तर अर्को पटकको जमघटमा पक्कै पनि हामी सुन्ने सुनाउने कुरा पनि त्यो अवसर पनि प्राप्त गर्नेछौँ भन्ने भावना व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद भन्दै संस्थाप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। हामी शुभकामना मन्तव्यमा रहिरहेका छौँ। धरानदेखि पाल्नु भएको छ, कामना मन्तव्य सुन्न नै रहेको छ। अतिथिहरूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि टाढा गङ्गा प्रसाद अधिकारीज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। साहित्य कला सङ्गमद्वारा आयोजित पुरस्कार समर्पण समारोह, पुरस्कार अर्पण समारोहका अध्यक्षज्यू, आज सम्मानित पुरस्कृत हुनुहुने 9 जना कला साहित्य क्षेत्रका नवरत्नहरू उपस्थित सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी महानुभाव, हाम्रो समय धेरै गइसकेको छ, मैले पनि टाढा पुग्नु छ, मलाई पनि हतार छ। सभाको मनोविज्ञान कस्तो हुन्छ अरे भने सुरु सुरुमा दुईटै कान मञ्चतिरै हुन्छ, एकछिनपछि एउटा मात्रै हुन्छ, अर्को कान अर्कैतिर बरालिन्छ, अनि त्यसपछि दुईटै कान अरूतिरै बरालिएपछि मञ्चको केही अर्थ हुँदैन। त्यो मनोविज्ञान मैले पनि बुझेको छु। त्यसैले मैले धेरैवटा रिलहरू काटिसकेको छु मैले बोल्नुपर्ने कुराहरू, किनभने हल धेरै आधा उधी नै खाली भइसकेको छ। र प्रथमतः म आज सम्मानित हुनुहुने नवरत्न भने मैले नेपाली कला साहित्य क्षेत्रका नवरत्नहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु। र यो अलिकति एउटा भनाइ छ संस्कृतमा, पांसुलपे फले लोभा कुत्ता उरेव बाहुन। होचो मान्छेले अग्लो ठाउँको फल पाउनलाई झम्टे जस्तो, त्यस्तै त्यस्तै पनि महसुस भइराखेको छ मलाई। किनभने गोपाल सर जस्तो वरिष्ठ मान्छे, उहाँले डिग्री गरिसक्छ, म केटाकेटी नै थिएँ होला। त्यति वरिष्ठ मान्छेलाई मैले मेरो हातबाट आज पुरस्कार दिने अवसर पाएँ। त्यो फल प्राप्त गर्नका लागि मलाई त्यो हात लामो बनाइदिने साहित्य कला सङ्गमप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र अलिकति पुरस्कारका विषयमा म थोरै थोरै चर्चा गरौँ जस्तो लागेको छ। पुरस्कार के का लागि, पुरस्कार किन दिइन्छ? यसको पहिलो उत्तर त सायद हुन सक्छ प्रोत्साहनका लागि। केटाकेटीहरूलाई पनि यसो केही दिन्छु भनेदेखि उनीहरू मन लगाएर काम गर्छ, होइन? र तर यो जुन यस्ता खालका ठुला पुरस्कारहरू हुन्छन्, साहित्यिक पुरस्कारहरू, यिनीहरूको लेखकलाई प्रोत्साहन मात्रै होइन, अरू पनि यस्ता अरू पनि कुराहरू हुन्छन्। पहिलो कुरो त के हुँदो रहेछ भने लेखकलाई प्रोत्साहन त हुँदै हो, प्रोत्साहनका साथसाथै प्रेसर पनि हो, दबाब पनि हो। किनभने पुरस्कृत भइसकेपछि त्यो साहित्यकार एउटा नैतिक बन्धनमा बाँधिन्छ। त्यो नैतिक बन्धनमा बाँधिएपछि उसले त्यहाँबाट अन्यत्र जान मिल्दैन, साहित्य सेवामा दत्तचित्त भएर लागिरहन्छ। त्यसको लागि पनि पुरस्कारको महत्त्व छ। र यसको अर्को कुरा के हो भने समाजसँग पुरस्कारले साहित्यकारलाई समाजसँग बाँधिरहन्छ, अर्थात् समाज साहित्यसँग सम्बद्ध हुन सक्छ पुरस्कारले गर्दाखेरि। म एउटा सानो उदाहरण भन्छु। 2042 सालमा मोहनराज शर्माले मदन पुरस्कार पाउनुभयो, वैकुण्ठ एक्सप्रेस भन्ने नाटक। त्यतिखेर हामी काठमाडौँमा अध्ययन गर्दैछौँ, पढ्दै थियौँ त्यतिखेर। त्यो पुस्तक अघिल्लो दिनसम्म 100 रुपियाँभन्दा तलै मूल्यमा थियो। वाणी प्रकाशन भन्नेले प्रकाशन गरेको थियो। हामीलाई त्यति ख्याल थिएन, किन किन्दै गरौँला, पढ्दै गरौँला, गुरुकै पुस्तक हो भनेर पर्खिबसेका थियौँ। जब मदन पुरस्कार घोषणा भयो र वैकुण्ठ एक्सप्रेस नाटकले पुरस्कार पायो भनेपछि त्यो पुस्तकको दाममा स्टिकर लाग्यो र लगभग डबल भयो दाम। किन त्यस्तो भयो? जब कुनै कृति पुरस्कृत हुन्छ अथवा जब कुनै स्रष्टा पुरस्कृत हुन्छ, त्योसँग समाज नजिक हुन्छ। किन नजिक हुन्छ भने जिज्ञासा हुन्छ, के छ त्यसरी पुरस्कार पायो, खोजी खोजी पढ्न थाल्छ मान्छे। हिजोसम्म उपेक्षा गरिराखेको कुरालाई भोलिपल्टदेखि दोबर दाम तिरेर पनि किनेर पढ्न थाल्छ।
हामीले यो संस्थाको माध्यमबाट पश्चिमको महाकाली किनारादेखि पूर्वको ब्रह्मपुत्रको किनारासम्म का स्रष्टाहरूलाई, साहित्यिक मनहरूलाई जोड्ने प्रयास विगत 75 सालदेखि हामीले गर्दै आएका छौँ। हाम्रो उद्देश्य यहाँ अघि भीम सरले भनिसक्नु भएको छ, हाम्रो उद्देश्य साहित्यको माध्यमद्वारा समाजमा सबैलाई सर्वप्रिय हुने खालको एउटा शिक्षा प्राप्त हुन सकोस् भन्ने उद्देश्यले हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र आजको यो कार्यक्रममा झापा, मोरङ, इलाम लगायतका क्षेत्रबाट जुन क्रियाशील साहित्यिक संस्थाहरू हुनुहुन्छ, संस्थाका प्रमुखहरू र त्यस संस्थाबाट क्रियाशील सदस्यज्यूहरू र साहित्यप्रति अनुराग राख्ने व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूप्रति म संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु, कृतज्ञता प्रकट गर्न चाहन्छु र सम्मानित हुनुहुने स्रष्टाज्यूहरूलाई बधाई शुभकामना व्यक्त गर्दै यो संस्थाले आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउने छ भन्ने पनि आशा गर्दै सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरा केही कुराहरू म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद महासचिव सर। म धेरै लामो समय बोल्दिनँ, 2 मिनट 3 मिनटमा सक्छु आफ्नो कुरो। अग्रज प्रबुद्ध व्यक्तित्व तीनजना मजाले गफ गर्दै हुनुहुन्छ। कार्यक्रम यतातिर छ हजुर, त्यहाँ एकछिन मिटिङ बन्द गरिदिनुहोस् प्लिज। कुनै कार्यक्रम पनि असफल बनाउनु छ भने कार्यक्रम स्मुथली चल्दा चल्दै बिचमा चिया सर्भ गरिदिनु, त्यो कार्यक्रम त्यही असफल हुन्छ। अझ खाना खाजा व्यवस्था गरिदिनुहोस्, त्यो कार्यक्रम सर्वाधिक असफल त्यही हुन्छ। हामीले यो धेरैचोटिको प्र्याक्टिसमा सिकेका कुराहरू। अघि टनाटन यो कुर्सी खाली थियो, के अरे भरि थियो, अहिले कुर्सीहरू धेरै छ, मान्छेहरू छैनन्। हामी यतातिर बस्नेहरूले पनि यो कुरो बुझ्दैनौँ, त्यहाँतिर बस्नुको एउटा पीडा त हुन्छ नै, त्यो कुरो पनि हामीले बुझ्नुपर्छ कि भन्ने मलाई लाग्दछ। खास गरी बिन्दु सरलाई म निवेदन गर्न चाहन्छु। अब धेरै कुरो गर्दैन। यो सभाका आदरणीय सभापतिज्यू, हाम्रो प्रसिद्ध कवि साहित्यकार बिन्दु दाहाल दर्शकज्यू, प्रमुख अतिथि आदरणीय प्रोफेसर डाक्टर सर अधिकारी सर, यहाँ सबै सम्मानित प्रबुद्ध प्रतिभाशाली ओजस्वी व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र मञ्चाभिमुख आदरणीय प्रबुद्ध वर्ग यहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। म लामो कुरो गर्दिनँ। साहित्य कला सङ्गम दमकले मलाई पनि सम्झेछ। यो यत्रो ठुलो भारी, यो यत्रो ठुलो सम्मान, यत्रो ठुलो पुरस्कार र यत्रो ठुलो स्नेहको लायक मलाई पनि ठानेछ। म व्यक्तिगत रूपमा यो सङ्गमप्रति साँच्चै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू आयोजक जसले मलाई छनौट गर्नुभयो यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसले यो भाइलाई भिले जस्तै छ, अघिदेखि यो माइकमा कार्यक्रम यसो गर्नु हुँदैन के भने पहिलेदेखि हेर्नुपर्छ। अनि बिचमा हेर्नु त हाम्रो कार्यक्रम कति बिथोलियो तपाईँहरूको लापरवाहीले गर्दाखेरि। त्यसले गर्दाखेरि म यो साहित्य सङ्गम दमकलाई बिर्सन सक्ने अवस्थामा त म छैन, किनभने मलाई थाहा छ धेरै वर्षदेखि यो साहित्य सङ्गमसँग हामीले कार्यक्रम गरेका छौँ र चिरपरिचित संस्थाको रूपमा, स्थापित संस्थाको रूपमा, साहित्यिक र खास गरी सांस्कृतिक को एउटा स्थापित संस्थाको रूपमा अवस्थित छ। त्यसका निमित्त म यतातिर हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब दुईटा कुरो चाहिँ के गरौँ, पोडियममा आइसकेपछि जब यहाँले पुरस्कृतै गरिसक्नुभयो तपाईँले दुईटा कुरो बोल्नुपर्छ। संसारमा अघि एकजना सरले पनि भन्नुभयो, हाम्रो बैतडी सुदूरपश्चिमदेखि सुदूर पूर्वोत्तर भारतको आसाम राज्य समेत समेटिएको यो ठाउँ यो सङ्गम स्थल बहुत महत्त्वपूर्ण छ। आज हामी यहाँ जोडिएका छौँ कहाँ कहाँबाट, किनभने यहाँ साहित्य मूल विषय थियो, यहाँ संस्कृति मूल विषय थियो, यहाँ कला मूल विषय थियो, त्यसले हामी जोडियौँ। संस्कृतिले मान्छेलाई बलियो बनाउँछ, संस्कृतिले मान्छेलाई जोड्छ। तर जहाँ धर्मको कुरा आउँछ त्यहाँ मान्छे विभाजित हुन्छ। लाखौँ करोडौँ मान्छे संसारमा धर्मको नाममा मरेका छन्, जातका नाममा मरेका छन् र राजनीतिका नाममा मरेका छन्। तर संस्कृतिको नाममा मान्छे मरेको छैन, मान्छे बाँचेको छ, एक भएर बाँचेको छ। आज हामी सांस्कृतिक रूपमा यहाँ जोडिएका छौँ र हामी बलिया छौँ। त्यसले गर्दाखेरि हाम्रो मन पनि शान्त छ, आक्रान्त छैन। त्यसैले संस्कृतिलाई हामीले बुझ्न पर्छ, सांस्कृतिक चेतनालाई हामीले उन्नत बनाउनु पर्छ। हेर्नुहोस्, राजनीति हामीले राजनीतिक व्यवस्था अथवा राजनीतिक परिवर्तन त हामीले पटक पटक गरेका छौँ। 7 सालदेखि अहिलेसम्मका अनेकौँ आन्दोलनहरू, अनेकौँ क्रान्तिहरू हेरौँ न। राजनीतिले मात्रै सबै कुरो हुने भए, राजनीतिक परिवर्तनले मात्रै सबै कुरो हुने भए अहिले पनि नेपाली समाज चाहिँ जहाँका तहीँ छ, जहाँको तहीँ छ। जब हामी यो समाज चाहिँ बदल्ने चिज हो, समाज बदल्नुपर्छ, समाज रूपान्तरित हुनुपर्छ भनेर लाग्यौँ, दुःख गऱ्यौँ। यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, धेरै मेरा समकालीनहरू पनि हुनुहुन्छ। जति बेला हामीले कविताको आन्दोलन गऱ्यौँ, जति बेला हामीले गीतको आन्दोलन गऱ्यौँ, व्यवस्था परिवर्तनका लागि, समाज परिवर्तनका लागि कैयौँ यी पनि हुनुहुन्छ। यहाँ अघि हाम्रो के भन्छ, यहाँ नरपति सर, रुद्र सर अहिले हुनुहुन्न हामीसँग। यो दमकमा धेरै साथीहरू, धेरै अग्रजहरूसँग हामीले काम गरेका छौँ। केपी ढकाल सर हुनुहुन्थ्यो पहिले, अहिले कता हुनुहुन्छ। हामीले त्यति बेला कविता आन्दोलन गऱ्यौँ, गीती आन्दोलन गऱ्यौँ। के का लागि भन्दाखेरि यो समाज रूपान्तरण हुनु। आज धेरै वर्षपछि जब हामी यहाँ आइपुग्यौँ र फर्केर हेऱ्यौँ भने समाज फेरि जहाँको तहीँ छ। समाजलाई हामीले छुन सकेनौँ, राजनीतिले त छोयो समाजलाई, राजनीतिक परिवर्तन त भयो, तर त्यो राजनीतिक परिवर्तनलाई अथवा त्यो राजनीतिक गतिविधिलाई हामीले सांस्कृतिकरण गर्न सकेनौँ, हामीले जीवनसँग जोड्न सकेनौँ राजनीतिलाई। त्यो कारणले हामीले राजनीतिक जतिसुकै राजनीतिक परिवर्तन भए पनि, राजनीतिक उपलब्धि हासिल भए पनि जनजीविकाको सवालमा हामी जहाँको तहीँ छौँ, समाजको चेतना जहाँको तहीँ छ, समाज रूढ ढङ्गले चलेको छ त्यही छ। हामीले अलिकति पनि अगाडि ल्याउन सकेनौँ। यसको दायित्व कसको हो भन्दाखेरि हामी अग्रजहरूको, लेखकहरूको, कलाकारहरूको, मूर्तिकारहरूको, गीत गाउनेहरूको हो। त्यसमा हामी कमजोर छौँ भन्ने मलाई लाग्दछ। बाँकी धेरै कुरो गर्दिनँ, समय छैन हामीसँग। त्यसैले अरू साथीहरू, अरू यहाँ विद्वानहरू पनि हुनुहुन्छ, उहाँहरूका कुरा पनि सुनौँ। यो सद्भावको लागि, यो स्नेहका लागि दमकमा अवस्थित साहित्य कला सङ्गमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
र म यहाँहरू बिचमा यो मौका परो म एउटा लघुकथा सुनाउँछु। म लघुकथामा रमाउन चाहन्छु। मेरो लघुकथाको शीर्षक छ खुत्रुके। खुत्रुकेहरूको अन्तर्राष्ट्रिय शिखर सम्मेलन चलिरहेको थियो। टेलिभिजनको प्रत्यक्ष प्रसारण श्रीधर एकटकले हेरिरहेको थियो। नेपालमा हरिले कोको कोलाको बोतल खोल्यो, अमेरिकाको खुत्रुकेमा खुत्रुकको आवाज आयो। पाकिस्तानको हुसेनले टेबलको स्याउ पर्याप्त टोक्यो, चिनको खुत्रुकेमा खुत्रुक्क गर्यो। फ्रान्समा लिगाले साइको फाइभ घडी किने, जापानको खुत्रुकेमा खुत्रुकको आवाज आयो।
घरि जापानको खुत्रुकेमा खुत्रुको आवाज आउँछ, घरि कोरियाको, घरि भारतको खुत्रुकेमा, घरि चिनको, अमेरिका, बेलायत, रसिया सबैका खुत्रुकेमा छिन छिनमा खुत्रो खुत्रो खुत्रुको आवाज आउँछ। नेपालको खुत्रुकेमा भने बेला बेलामा मात्र खुत्रुको आवाज आउँथ्यो। चुनावको मतगणनामा बसेको हरुवा उम्मेद्वार जस्तो नेपालको खुत्रुके कतिखेर खुत्रुक गर्छ भनेर ढुक्दा ढुक्दै निराश भइसकेको थियो। उति नै खेर नेपालको एयरपोर्टमा केही राता बाकसहरूमा डलर, यान, दिराम, रियाल झरे। त्यतिखेर भने नेपालको खुत्रुकेमा पनि खुत्रो खुत्रो खुत्रुको आवाज आयो। हस्, धन्यवाद।
म उठिजान खोज्दा नभेट्ने छ ठाउँ। कहाँ टुङ्गिने हो व्यथा जिन्दगीको, सुनाऊ गुनासो कतै छैन सुन्ने। हटिरात सारा बिहानी हुँदामा बडे पाइला झन् तनावै त भुल्ने। बसेको छु पर्खी उसैको छ आशा, नभेट्ने नकोट्ने कतै शून्यतामा। भुलायो यसै जिन्दगीको बहाना, छथोपात झरेको नदेखिने घडामा।
अलिक अगाडि लेखेको मुक्तक दुईटा सुनाउँछु। यस्तै कुरा सबलाई भन्न म भ्याउँदिनँ यार, ढुङ्गा बोक्न नाली खन्न म भ्याउँदिनँ यार। यस्तै कुरा सबलाई भन्न म भ्याउँदिनँ यार, ढुङ्गा बोक्न नाली खन्न म भ्याउँदिनँ यार। नगर्नुहोस् न मलाई कर, फुर्सद छैन अहिले। नगर्नुहोस् न मलाई कर, फुर्सद छैन अहिले। देशकै प्रधानमन्त्री बन्न म भ्याउँदिनँ यार। आफ्नै कुरा सधैँभरि किन लाग्छौ यार, दुखाइ यो मन घरिघरि किन लाग्छौ यार। आफ्नै कुरा सधैँभरि किन लाग्छौ यार, दुखाइ यो मन घरिघरि किन लाग्छौ यार। भयो अब पुग्यो मलाई कति गर्यो भन्छु, भयो अब पुग्यो मलाई कति गर्यो भन्छु, अझै तिमीले बालखरी किन लाग्छौ यार। नमस्ते, जय साहित्य।
धन्यवाद मिठो मुक्तकको लागि। हामीले आजको कार्यक्रममा अतिथि रचना वाचन भनेर राखेका थियौँ।
माध्यममा हामी लेख्नुपर्छ। आसाममा हाम्रो संस्कृति उसमा हराई भन्ने हुन्छ, यो हातैले बनाइन्छ।
तपाईँ कहिले जानुभयो भने आसामको दुईवटा गाउँ छन्, गाउँमा हातैले बनाइन्छ यो र मेखला चादर, यो हातैले बनाएको साहित्य कला सङ्गमका पदाधिकारीहरू साथै जसले यस्तो शुभ कर्मको लागि दान गरेर साहित्य प्रेमीलाई प्रोत्साहन दिँदै हुनुहुन्छ, दाताहरूलाई पनि प्रणाम गर्दै यो साहित्य सङ्गम कलालाई हामीहरू समर्पण गर्न चाहन्छौँ। यो मित्रताको चिनो भएर रहोस्, समन्वयको चिनो भएर रहोस्। तपाईँहरू पनि आउनुहोस्, हामीहरू पनि आउँछौँ, आउँ साहित्य चर्चा गरौँ। मोहन सुवेदीले अब यो अर्पण गर्नुहुनेछ। धन्यवाद।
2048मा यो स्थापना भएछ। यसले पनि केही पुरस्कारहरू प्रदान गर्छ। शासनको पुरस्कार 2053मा स्थापना भयो। त्यसले पनि केही वर्ष, यतिखेर त्यसले दिइराखेको जस्तो लागेको छैन मलाई, केही वर्ष निरन्तर पुरस्कारहरू प्रदान गर्यो। अनि सूर्य स्मृति पुरस्कार सुरुङ्गाबाट कन्काई प्रतिभा प्रतिष्ठानको ब्यानरमा त्यो वितरण गरिन्छ। कोमल प्रसाद पौडेल सरले स्थापना गर्नुभएको आफ्नो छोराको स्मृतिमा। र त्यस्तै गरेर अरू साहित्य कला सङ्गमको हामीलाई अब थाहा छँदैछ, सबै कुरा जानेकै छौँ हामीले, भनिरहनु परेन। र अरू पनि त्यस्ता थुप्रै पुरस्कारहरू छन्। जीवन स्मृति प्रतिष्ठानले पनि पुरस्कारहरू प्रदान गर्छ। अनि अरू विभिन्न व्यापारिक प्रतिष्ठानहरू छन्, यो पारिवारिक प्रतिष्ठानहरू पनि छन्, जस्तै गङ्गा गौरी, रुद्र गौरी के प्रतिष्ठान भन्ने भद्रपुरमै छ, त्यसले 5 लाखसम्मको पुरस्कार अहिले वितरण गरिराखेको छ। लेखनाथ पुस्तकालय पनिले पनि पुरस्कारहरू स्थापना गरेको छ, त्यहाँबाट पनि 4-5वटा 5-6वटा नै पुस्तक पुरस्कारहरू वितरण हुन्छन्। र भर्खरैदेखि कोही 3-4 वर्ष भयो होला अहिले, त्यहाँबाट एउटा लेखनाथ पुरस्कार भनेर लेखनाथ पुस्तकालयकै ब्यानरमा लेखनाथ पुस्तकालयले नै स्थापना गरेको पुरस्कार छ। त्यो पुरस्कार पनि पद्य साहित्यमा सिर्जना गर्नेहरूले प्रत्येक वर्ष एउटा कृतिलाई पुरस्कृत गर्ने गरेको छ। यसरी अब गन्ने हो भने एउटा हातको औँलाले पुग्दैन, त्यति अब झापामै पनि पुरस्कारहरू स्थापना भइसकेका छन्। र अब यो पुरस्कारको एउटा समस्या हामीले काठमाडौँ हुँदैखेरि, हामी पढ्दैखेरि नै अनुभव गर्न थाल्यौँ। 2042 सालभन्दा अगाडि कुनै पनि पुरस्कारहरू पाउने व्यक्तिलाई अत्यन्त सम्मानको नजरले हेरिन्थ्यो। कसैले पनि त्यो त्यहाँ पक्षपात भयो भनेर भन्दैनथे, त्यो सोच्दैनथे र त्यहाँबाट पुरस्कृत हुने मान्छे निर्विवाद रहन्थ्यो। तर जब 42 सालमा मोहनराज शर्माले मदन पुरस्कार प्राप्त गर्नुभयो, त्यो औँला उठे, त्यहाँ प्रश्नहरू उठे। अहिले झापामा पनि थुप्रै पुरस्कारहरू छन्, प्रश्नहरू सबैतिर उठ्ने गरेका छन्। र कतिसम्म भने एकजना मेरै मित्र छन् काठमाडौँमा, कुनै पुरस्कार स्थापना भएको छ अथवा कतै केही हुन आँटेको छ भने फोन गरेर त्यो चाहिँ मलाई है भन्ने त्यहाँसम्मका कुराहरू हुन थालेका छन्। एउटा विकृति नि, पुरस्कारहरू पनि प्रशस्त भए, अपेक्षीहरू पनि धेरै भए। अनि मैले चाहिँ अलिकति केही गरेको छु भने पनि पुरस्कार पाउनुपर्छ भन्ने, अनि लेख्ने पनि पुरस्कारै पाउनका लागि लेख्ने, त्यस्ता मान्छेहरू पनि अहिले देखिन्छन्। र यो एउटा पुरस्कारको यो पद्धतिभित्र आएको एउटा अलिकति नमिठो कुरा। अनि साटो फेरो गर्ने कुराहरू पनि छन्। साटो फेरो गर्ने भने आलो पालो क्या, उसले उसलाई दिने, उसले फेरि उसलाई दिने। र यसले गर्दाखेरि पुरस्कारहरूको महत्त्व पनि अहिले घट्न थालेको छ। अब फलानाले फलानु पुरस्कार पायो अरे भनेदेखि त्यसपछि को मान्छे रहेछ हौ त्यहाँ शङ्का गर्ने कुरा आउन थालेको छ। यो नमिठो रोग नेपाली साहित्यमा, यो पुरस्कारको यो क्षेत्रमा यो रोग सल्केको छ अहिले।
भएको पनि त्यस्तै हुन्छ कतै कतै। यसो विचार गर्नु, त्यहाँ कसको मान्छे कता कता कहाँ कहाँबाट तालमेल मिलेको छ, त्यस्तो हुन थालेको छ। अनि निष्पक्ष निर्णय गरेर छनौट गरेका प्रतिभाहरू पनि विवादमा आउने गर्छन्। दुःखको कुरा नि, बडा नमिठो लाग्छ। सेतै फुलेको मान्छे हेर्नुहोस् न, हुन त मेरोभन्दा धेरै सेतो फुले पनि मेरो भाइ नै हो उहाँ, मभन्दा पछि नै भर्खरै चिनेको हो। गोपाल सरलाई हेर्नुहोस् न, त्यति लामो योगदान छ नि उहाँको। प्रश्न उठाउने ठाउँ यहाँ त छैन। कसले प्रश्न उठाउने, कसले पुरस्कार पायो? प्राध्यापक डाक्टर गोपाल भण्डारीले। कसले पुरस्कार पायो? प्राध्यापक डाक्टर भीम खतिवडाले। कसले पुरस्कार पायो? खेम नेपालीले। शङ्का उठाउनु पर्ने ठाउँ छ र? तर उठ्छ, शङ्का उठ्छ। बडा दुःखको कुरा। मलाई यी नामहरू मैले केही समय अगाडि नै थाहा पाएको थिएँ, सुनेको थिएँ। यसो हेरेँ बाहिरका प्रतिभाहरूलाई पनि, अब उहाँको बारेमा त म जान्दिनँ, आसामबाट आउनु भएको छ है, थाहा छैन मलाई उहाँको बारेमा। तर जति यहाँभित्रका मैले जानेको प्रतिभाहरू, वासुदेव पाण्डे, म 72-73 सालतिर त्यतातिरैदेखि जान्दछु, तर भेट चाहिँ आज मात्रै भएको उहाँसँग। उहाँ बैतडीको, म झापाका। त्यतिखेरै मैले धेरैपल्ट उहाँले बैतडी भाषामा पनि कविताहरू लेखेर फेसबुकमा पोस्ट गर्नुहुन्थ्यो। उहाँका धेरै कविताहरू मैले पढेँ र उहाँलाई यो कविता किन छाप्नुहुन्न, तपाईँ छाप्नुहोस् न, सङ्ग्रह छाप्नुहोस् भनेर मैले धेरैपटक भनेको पनि छु। यी नामहरू पढ्दाखेरि मलाई यो निकै गौरवको अनुभूति भयो। यहाँ मलाई त्यस्तो खालको त्यो नातावाद, कृपावाद भन्छन् नि, भाइ भतिजावाद, फरियावाद, एउटा छ बैतडीको, एउटा छ आसामको पल्लो छेउको, होइन? यहाँ भएका प्रतिभाहरू पनि परिपक्व छन्, पाका छन्, योगदान भरमार योगदान दिएका छन्, कुनै शङ्का गर्ने ठाउँ छैन। छनौट होस् त यस्तो। म साहित्य कला प्रतिष्ठानलाई यस अर्थमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब धेरै कुरा नभनौँ, समय हाम्रो धेरै घटिसकेको छ र फेरि पनि यहाँहरू पुरस्कृत हुनुभयो, यहाँहरूको भविष्य उज्जवल होस्, अझै सिर्जनामा अझै संलग्न रहन यहाँहरूलाई प्रेरणा मिलिरहोस्। र मैले भने नि अघि प्रेसर, नैतिक प्रेसर थपिएको छ यहाँहरूलाई, त्यो अनुकूल काम गर्दै जानुहोला, त्यो काम गर्दै जाने शक्ति मिलोस् भन्ने कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हामी प्रमुख अतिथिज्यूलाई मायाको बहुमान वितरण गरिरहेका।
दिक्लाजुङ साहित्य समाज लगायत विभिन्न सङ्घ संस्थाबाट हामीले निमन्त्रणा गरेका आदरणीय व्यक्तित्वहरू यस हलमा रहनुहुने, हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण साहित्यकारज्यूहरू, हाम्रो साहित्य कला सङ्गमका आदरणीय पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकारज्यू नरपति पाण्डे तथा अन्य सल्लाहकारज्यूहरू, श्री सर म देखिरहेको छु, मैले व्यक्तिगत नाम उच्चारण गरेँ, आदरणीय श्रीप्रसाद पोखरेलज्यू लगायत हाम्रो साहित्य कला सङ्गमको टिममा रहनुहुने सम्पूर्ण कार्य समिति, लेखा समिति तथा आजीवन सदस्यज्यूहरू, मेरो दाजु पनि रहनु भएको छ आदरणीय गोपाल प्रसाद दाहालज्यू, प्रिय मित्र राजकुमार खड्काज्यू जो संचारमा बिहानदेखि निरन्तर रूपमा लागिरहनु भएको छ। म सबैलाई एकमुष्ट हार्दिक नमन अर्पण गर्दछु। गुरुहरू हुनुहुन्छ लीला गुरु, त्यसै गरी कृष्ण गुरु, सबैलाई म शिर झुकाएर हार्दिक नमन अर्पण गर्दछु। सबैभन्दा मुख्य कुरो, साहित्य कला सङ्गम तबकले हरेक साल पुरस्कार अर्पण कार्यक्रम आयोजना गर्दै यसलाई दुई चरणमा हामी पुरस्कारहरू अर्पण गर्थ्यौँ र यो दुई चरणमा पुरस्कार अर्पण गर्दाखेरि कामको पनि केही सहजता हुन्थ्यो। तर देशको आर्थिक मन्दीको कारणले गर्दा र अन्य प्राविधिक कारणले गर्दाखेरि हामीले दुईटा कार्यक्रमलाई एकै ठाउँ खप्टेर थोरै भए पनि 10-20 हजार भए पनि यो संस्थाको पैसालाई जोगाउँ भन्ने हिसाब किताबले हामीले यसरी पुरस्कार अर्पण गर्दाखेरि यहाँ सङ्ख्यात्मक रूपमा केही हाम्रा आदरणीय साहित्यकार व्यक्तित्वहरू थपिनु भएको छ। यो 9 जनाको नवरत्न भनेर भन्नुभयो अघि पूर्ववक्ता हाम्रो प्रमुख अतिथिज्यूले, नवरत्नज्यूहरू यहाँ उपस्थित गराउन हामीले सफल भयौँ। यसको लागि हामी साहित्य कला सङ्गम परिवार हार्दिक आभार व्यक्त गर्दछौँ, आभार प्रकट गर्दछौँ। पुरस्कारको सन्दर्भमा थोरै भन्नुपर्दाखेरि यो विभिन्न दाताहरूले पुरस्कार दिनुभएको छ, जो पूर्व वक्ता हाम्रा उपाध्यक्षज्यूले पनि धेरै कुराहरू अवगत गराइसक्नु भएको छ। उहाँहरूलाई पनि म एकमुष्ट रूपमा सम्झन्छु। र हामीले हाम्रा आदरणीय सबै अग्रज हुनुहुन्छ, मेरो उमेरले अलिकति थोरै मभन्दा कान्छो हुनुहुन्छ होला सायद वासुदेव पाण्डे सर, नभए सबै मेरा अग्रज नै हुनुहुन्छ। आदरणीय प्राडा भीम प्रसाद भीम खतिवडाज्यू उमेरले कान्छो भए पनि ज्ञानले म त एकदम लिलीपुट सानो नै छु, उहाँलाई पनि म दाजु नै भन्छु, मेरो अग्रज नै भन्छु, सबैजना अग्रज हुनुहुन्छ। र छनौट गर्ने क्रममा यो हाम्रो साहित्य कला सङ्गमको पुरस्कार छनौट समिति रहेको छ, उपसमिति रहेको छ र उपसमितिमा व्यापक रूपमा हामीले छलफल गरिकन 2 दिनको प्रयासबाट यी नामहरू हामीले सङ्कलन गर्न सफल भयौँ। हामीले असमबाट पनि हाम्रो आदरणीय मोहन सुवेदी सरलाई यसचोटि हामीले पुरस्कार अर्पण गरौँ भनेर नाम छनौट गऱ्यौँ। उहाँले सहर्ष स्वीकार गरिदिनु भयो। टाढाबाट आउनुभएको छ यत्रो वासुदेव सर, यहाँले पनि हाम्रो पुरस्कारलाई स्वीकार गरिदिनु भयो। हामी अत्यन्तै खुसी छौँ, सबैसँग हामी नतमस्तक छौँ, खुसी छौँ। र एकदम पुरस्कारमा हामीले कुनै आग्रह पूर्वाग्रह गरे जस्तो हामीलाई चाहिँ अनुभूत छैन। हुनसक्छ पुरस्कारका विषयमा काहीँ काहीँ आलोचना टिका टिप्पणीहरू अवश्य पनि हुन्छन्, किनभने हाम्रो समाजमा टिका टिप्पणीहरू आलोचना हुन्छन्, त्यसलाई हामीलाई पोजिटिभ ढङ्गबाट लिनुपर्छ। कसैले यो चाहिँ अलिकति केही भयो कि तलमाथि भयो कि भनेर शङ्का गर्नुहुन्छ भने पनि हाम्रो उपसमितिले अत्यन्तै स्वच्छ र पारदर्शी ढङ्गबाट हामीले आज पुरस्कार हामीले जुन समर्पण गर्यौँ उहाँहरूलाई हामीले छानेका हौँ र कुनै पनि गल्ती कमी कमजोरीहरू हामीले गरेका छैनौँ जस्तो हामीलाई लाग्छ। र थोडा दिना कतै टिका टिप्पणी भए भने पनि त्यसलाई हामी एकदमै स्वच्छताका साथ हामी ग्रहण गर्दछौँ। पुरस्कारको विषयमा म धेरै कुराहरू भन्दिनँ। अब केही हाम्रा कमी कमजोरीहरू भए, जीवन भनेको एउटा गतिशील यात्रा हो र हामी सिक्दै जान्छौँ। सबै कालो बलेर मेरो केस सेतै फुलेको छ, मेरा आदरणीय गुरु प्राडा भीम खतिवडाजीको जस्तै नै भएको छ, तर मैले ज्ञान अझै पनि प्राप्त गर्न सकिरहेको छुइनँ। म केटाकेटी नै छु र सिक्ने क्रममा नै छु। हाम्रो यो सिकाइको क्रम निरन्तर रूपमा चलिरहने रहेछ। यसैले यो पुरस्कार अर्पण समारोहमा विशेष गरी केही प्राविधिक कमी कमजोरीहरू भए, यो माइकको कारणले गर्दाखेरि अब यहाँ समस्या आयो, कार्यक्रम बिथोलियो, यो विषयवस्तुलाई हामी फेरिदेखि संवेदनशील रूपमा चाहिँ लिनेछौँ र यस्ता किसिमका त्रुटिहरू हुन भरसक हामी रोक्ने प्रयास गर्नेछौँ। हामीले सोचेका थिएनौँ कार्यक्रममा यसरी अवरोध हुन्छ भनेर। यो हलको माइक हामीहरूले छोडेर अर्को माइकको हामीले व्यवस्था गरेका थियौँ, तथापि हामीलाई केही समस्या भयो। र दोस्रो कुरा, हाम्रा केही लेखनमा केही कमी कमजोरीहरू पनि भए, यसलाई हामीले सच्याउँछौँ, किनभने सिक्दै जाने क्रम छ। कतिपय कुराहरूमा कामको बाँडफाँड हामीले व्यवस्थित ढङ्गले गर्नका लागि चाहिँ बाँडफाँड गरेकै थियौँ, गर्दा गर्दै पनि अब केही कमी कमजोरीहरू भए हिँड्ने मान्छे चिप्लेर लड्छ, यो पक्कै पनि स्वाभाविक रूपमा लिइदिनु हुनेछ। जति पनि कमी कमजोरीहरू भए यी कमी कमजोरीहरू संस्थाको अध्यक्ष भएको नाताले म सहर्ष ग्रहण गर्दछु। साहित्य कला सङ्गम निरन्तर रूपमा एउटा गतिशील संस्था हो। 2052 सालदेखि स्थापना भएको संस्थाले आर्थिक अवस्थामा अत्यन्तै जर्जर भएको थियो। त्यो देशको मन्दीको कारणले गर्दाखेरि हामी अत्यन्तै धर्म सङ्कट अवस्थामा परेका छौँ। तथापि कार्यक्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ र जति पनि कामहरू कमी कमजोरीहरू हाम्रा भए यी नकारात्मक पक्षहरू यहाँ हुँदाखेरि हामीलाई केही असजिलो महसुस त भयो, तर काम गर्नेले नै थोरै गल्ती गर्छ, त्यसले फेरि सुधार गर्दै जान्छ, अगाडि बढ्दै जान्छ भन्ने यहाँहरूले हौसला दिनुहुनेछ, प्रेरणा दिनुहुनेछ, ऊर्जा दिनुहुनेछ भन्ने म अनुरोध गर्दछु। र अरू धेरै कुराहरू म राख्दिनँ। यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर टाढा टाढाबाट आउनुभयो। कविता वाचन गर्न दिनसम्म हामीले सकेनौँ। मुख्य कुरो के छ भने कसैको नाम उच्चारण नै भएन, कसैको नाम उच्चारणै भएन, कसैको नाम उच्चारण भयो हामीले महसुस गरेका छौँ। हामीले 100को हाराहारीमा उपस्थित हुनुहुन्छ होला भनेको थियो, हाम्रो त्यो सोचाइ थियो, तर यहाँ चाहिँ 100 भन्दा धेरै लगभग 150कै हाराहारीमा उपस्थिति हुनुभयो कि भन्ने हामीलाई लागेको छ। यसले गर्दा नाम उच्चारणसम्म गर्न सकेनौँ, हामी क्षमा चाहन्छौँ। कार्यक्रमलाई चुस्त दुरुस्त बनाउनका लागि हामीले सकेनौँ, हामी क्षमा चाहन्छौँ। कविता वाचन गर्न दिन हामीले सबैलाई सकेनौँ। हाम्रो सेड्युलमा थियो 8 जनालाई हामी कविता वाचन गर्न दिने, दमकका हामी कसैले पनि यसरी कविता वाचन गर्न नदिने, बाहिरबाट आउने, इलामबाट आउने, सुनसरीबाट आउने, मोरङबाट आउने, अझ हामीले मोरङलाई पनि ओझेलमा राख्न खोजेका थियौँ र अलिकति पर मोरङ भन्नाले तेलबारीपट्टि हामीले चाहिँ पूर्व निर्धारण नै थियो, निर्धारित कार्यक्रम नै थियो र जति पनि हामीले सोचेका थियौँ यो कविता वाचन गर्न दिनका लागि यो हामीले सकेनौँ। यसमा पनि हामी क्षमा प्रार्थी छौँ। तर पनि कार्यक्रम जसरी भए पनि सुसम्पन्न भयो। मलाई लाग्छ अब हामीले अझै सचेत भएर, अझै हामीले गम्भीर भएर अगाडि बढ्नुपर्छ र आउने सालमा यसरी कार्यक्रम गर्दाखेरि हामी यसचोटि भएका जति कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई हटाउने प्रयास गर्नेछौँ। पुरुषोत्तम दाजु यहाँलाई उठिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रा आदरणीय मोहन सुवेदीज्यूलाई साथ दिएर आउनुभएको छ। यो ज्यादै खुसीको कुरा हो। धेरै अप्ठ्यारा छन्, असजिला छन्, उहाँ पनि एउटा कर्मचारी हो। उहाँहरू दुवैले आफ्नो व्यवहारिकतालाई पनि पाखी राखेर आइदिनु भएकोमा संस्थाको तर्फबाट म हार्दिक धन्यवाद अर्पण गर्दछु। अब म धेरै कुराहरू राख्दिनँ, यति भन्दै अब हामी सबैले जे जस्तो भए तापनि सामूहिक रूपमा हामीले सम्मान गरेका आदरणीय सम्मानित व्यक्तित्वहरूसँग बसेर एउटा फोटो यो ब्यानरमा आउने गरी हामी फोटो खिच्छौँ र हामी त्यस पछाडि आफ्नो आफ्नो निर्णय गरेर हामी घरतिर लाग्छौँ या के गर्छौँ, त्यो हामीकै कुराहरू छँदैछ भन्दै यो कार्यक्रम यही अन्त्य भएको म जानकारीको लागि अनुरोध गर्दै।